पब्लिक प्रोसिक्युटर विभास च्याटर्जीलाई जुन चाहिँ यो ल्यान्डमार्क जित भएको छ, यो जितमा उहाँलाई पब्लिकले बधाई दिँदै, पब्लिकले बधाई दिँदै विभास च्याटर्जीलाई प्रत्यक्ष प्रसारण।
माटीगढा छात्र
अरे वो सर आइए, आगे आइए, आगे। सर आप सीधा वहां पे चले जाइए ना, आगे चले जाइए। सर इस तरफ मुंह करिए सर, सर इस तरफ मुंह इस तरफ करिए।
यहाँ पर खादा पहनाया गया है, स्वागत और एक नायक की भूमिका
ल यता फेस गर्नु न, यता यता यता।
बाटो छोडी, बाटो छोडो, बाटो छोडो, बाटो छोडो, बाटो छोडो। यहाँ पर अभया कोऑर्डिनेशन छात्रा की मां, मृतक छात्रा की मां स्वागत कर रही है। नेपाली टोपी पहनाया गया है, खादा पहनाया गया है, क्योंकि इस केस के आखिरकार जो आज ये न्याय मिला है ये विभास चटर्जी के अगुवाई में मिला है। स्वागत किया जा रहा है उनका। धन्यवाद ज्ञापन गर्ने काम भइरहेको छ।
ए मोबाइल हटाओ।
अपराधी मोहम्मद अब्बासलाई केवल 12.5 महिनाको न्यायिक प्रक्रियामा भएको यो सिलगढीको ऐतिहासिक घटना हामी हजुरहरू समक्ष प्रत्यक्ष देखाइरहेका छौँ।
ल यता फेस गर्नु न, यता यता यता।
विभास च्याटर्जी, अधिवक्ता परिमल थापा, वीरेन्द्र रसाइली सँगसँगै
आमाले उहाँलाई धन्यवाद ज्ञापन गरिरहेका छन्, धन्यवाद ज्ञापन गरिरहेकी छिन्। हजुरहरूले देखिरहनु भएको छ। उहाँलाई धन्यवाद ज्ञापन गरिरहेका छन् कि यत्रो लामो लडाइँमा उहाँले कहिले पनि निडर नभएर जहिले पनि हौसला र हिम्मतको साथमा उहाँले जहिले पनि अभयाको पक्षमा बोल्नुहुने र उहाँ सरकारी वकिल भए पनि प्रत्येक समयमा आइपुगेर उहाँले अभया मामलाको निम्ति
सम्पूर्ण जति पनि अधिवक्ताहरू यस रात दिनबाट उहाँहरू यस केसमा विजय हुनको निम्ति एक भएका थिए। त्यो अधिवक्ताहरूलाई आज जस्टिस फर अभया कोअर्डिनेसन कमिटी र विभिन्न सङ्घ संस्थाको तर्फबाट यसरी सम्वर्धना जनाउने कार्य भइरहेको छ।
सर क्या बोलना चाहते हैं अंत में बोल के?
यसरी स्पेसल बीपी विभास च्याटर्जीलाई यसरी
यस।
सम्वर्धना जनाउने कार्य गरिएको छ।
उहाँलाई पनि यति बेला सम्मान जनाउने कार्य यति बेला भइरहेको छ र यो दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ सिलगढी कोर्ट परिसरबाट।
Silent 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 silent.
म जेकको अल जेकको तर्फमा म पूर्णिमा दिदीलाई चाहिँ म साँच्चै
अभयकी आमाले ज्याकका एकजना कोअर्डिनेटर पूर्णिमा थामीलाई खदा अर्पण गरी ज्याकलाई, सम्पूर्ण ज्याकलाई धन्यवाद ज्ञापन गरिरहेको दृश्य हामी
आज उहाँको पनि हुनुहुन्छ। उहाँले ज्याकको सम्पूर्ण ज्याकलाई उहाँले सम्मान जनाउँदै यति बेला ज्याकको खदा उहाँले पूर्णिमा थामीज्यूलाई यसरी पहिराइसक्नु भएको छ।
एउटा दिदीको मात्रै होइन, एउटा आमाको मात्रै जित होइन, हर आमा हर जेकको सदस्यको जित हो यो।
यो दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ। अधिवक्ता वीरेन्द्र रसाइलीले पनि अधिवक्ता वीरेन्द्र रसाइलीले
र अधिवक्ताहरूद्वारा पनि अभयकी आमालाई खदा लगाई यो अटल विश्वासको साथमा यो 13 महिनाको सङ्घर्षमा नडगमगाइकन सम्पूर्ण मानिसहरूसँग, अधिवक्ताहरूसँग, ज्याकका कमिटीहरूसँग खडा रहेर आफ्नी छोरी अभय।